नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा चर्चा गर्नेछु। राष्ट्रिय स्वतन्त्र पार्टी आजभन्दा 4 वर्ष अगाडि भनौँ स्थापना गरेर अहिले करिब करिब 2/3 सरकारको नेतृत्व गरिरहेको पार्टी छ। यो आरोह अवरोह र उतार चढाव र यो प्रगतिमा सुरुदेखि अहिलेसम्म पार्टीको नजिक रहेर काम गरेका पूर्व सञ्चार कर्मी र सँगसँगै अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, जसलाई पछिल्लो समय सामाजिक सञ्जालमा राष्ट्रिय सभामा सदस्य किन बनाइएन भनेर निकै आलोचना, विशेष गरेर पार्टी पङ्क्तिप्रति आलोचनालाई जनताले जसरी गरे त्यो आलोचनालाई आत्मसात गरेर पार्टीको कुनै भूमिकामा नभए तापनि पार्टीप्रति दत्तचित्त भएर लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता प्रमोद न्यौपानेलाई यति बेला मैले स्टुडियोमा निम्ति आएको छु। आज म उहाँसँग विशेष गरेर सरकार र पार्टीको बारेमा कुराकानी गर्नेछु। स्वागत छ।
धन्यवाद नारायणजी।
आरामै हुनुहुन्छ?
ठिक छु।
सुरुमै त म तपाईँलाई बधाई दिन्छु। 4 वर्ष अघिदेखिको मेहनत, प्रयास, आरोह अवरोह, हन्डर ठक्कर जे जे भने पनि यो जनताले गरेको माया, तपाईँहरूको मेहनतप्रति मैले हार्दिक बधाई दिन चाहेँ।
धन्यवाद।
कस्तो लागिराखेको छ? यो अपेक्षा थियो?
अपेक्षा थियो, अपेक्षा नहुने त कुरै थिएन। हामीले चुनावी अभियानका क्रममा पनि भनेका थियौँ आम मतदातालाई कि हामीलाई 2/3 दिनुहोस्। चुनावी अभियानभन्दा अगाडि पार्टीका विभिन्न अभियानका क्रममा पनि हामीले त्यसलाई चुनावी अभियानसँगै जोडेका थियौँ। पार्टीका विभिन्न अभियानहरूलाई पनि त्यो चुनावी अभियानकै एक अभिन्न अङ्गका रूपमा हामीले पार्टी सङ्गठनलाई त्यसरी अगाडि ल्याउँदै गर्दा र चुनावको मूल अभियानमा जब बालेन्द्र शाहलाई प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा प्रस्तुत गरेर पार्टी चुनावमा होमियो, पार्टीका लगभग सबै नेताहरूले चुनावी अभियानका क्रममा आम मतदातालाई हामीलाई 2/3 दिनुहोस् भनेर मत माग्नु भएको थियो।
पक्कै पनि थियो।
त्यो हामीलाई बहुमत दिनुहोस्, हामीलाई ठुलो दल बनाइदिनुहोस् भनेर भन्दा पनि हामीलाई 2/3 दिनुहोस् भनेर मत माग्नु भएको थियो। यसको अर्थ हामी 2/3 नजिक मत प्राप्त गर्दैछौँ भन्ने सङ्केत हामीले चुनावी अभियानकै क्रममा गरेका थियौँ। झन्डै 2/3 मत आम नागरिकले, आम मतदाताले अत्यन्तै विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुभएको छ। यसलाई धेरैले आश्चर्यजनक रूपमा कतिपयले त विदेशी शक्ति अथवा
म आउँछु, त्यहाँ आउँछु, ठिक छ। तपाईँहरूलाई लागेको थियो, अपेक्षा थियो, इच्छा पनि थियो, पोलिटिक्समा आइसकेपछि कुन फ्याक्टरले तपाईँहरूप्रति जनताले विश्वास गरे? कुन फ्याक्टरले?
यसमा दुई तीनवटा कारणहरू छन्, आधारहरू छन्। पहिलो त राष्ट्रिय स्वतन्त्र पार्टीले अघिल्लो संसदमा सीमित सङ्ख्याका बीच आम नागरिकका पक्षमा, देशका पक्षमा, सुशासनको पक्षमा र भ्रष्टाचार विरुद्ध जसरी 21 जना सांसदहरूले बुलन्द आवाज उठाउनुभयो, यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व कायम हुँदैन थियो, स्थापना हुँदैन थियो। सीमित सङ्ख्यामा भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व गरेर संसदमा सदस्यहरू जान्ने परिस्थिति बन्दैन थियो भने यो देशमा विकृति विसङ्गतिका पहाडहरू, राजनीतिले सिर्जना गरेका विकृति विसङ्गतिका पहाडहरू यति धेरै छन् भनेर आम नागरिकले जानकारी प्राप्त गर्नुहुन्न थियो। एक, राष्ट्रिय स्वतन्त्र पार्टीले अघिल्लो संसदमा खेलेको भूमिका जसलाई आम नागरिकले नजिकबाट हेरिरहनु भएको थियो, पहिलो आधार। दोस्रो आधार, राष्ट्रिय स्वतन्त्र पार्टीको मूल नेतृत्वलाई कमजोर बनाउन तत्कालीन सरकारले जे जे हत्कण्डाहरू प्रयोग गर्यो त्यसप्रति आम नागरिकको चासो चिन्ता मात्रै होइन, तीव्र असन्तुष्टि थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी जन्य अभियोग लगाएर जुन अभियोग पुष्टि गर्ने आधार प्रमाण केही छैन भनेर संसदीय छानबिन विशेष समितिले नै किटान गरिसकेको पृष्ठभूमिमा त्यही प्रतिवेदन कार्यान्वयनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति विरुद्ध तत्कालीन सरकारले जे जे चाहिँ हत्कण्डा प्रयोग गर्यो त्यो प्रतिको तीव्र असन्तुष्टि आम नागरिकमा थियो।
पार्टी सभापति रवि लामी माथिको।
त्यो दोस्रो कारण हो। तेस्रो कारण राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन्द्र शाहहरूको आगमन कि आम नागरिकले वैकल्पिक राजनीतिक गर्ने शक्ति समूह व्यक्तिहरू एकै ठाउँमा चाहिँ आइदिएदेखि हुन्थ्यो भन्ने त्यो शुभेच्छा सद्भाव व्यक्त गरिरहनु भएको थियो। चुनाव अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीमा विवेकशील साझा को समाहित भयो, त्यो एउटा शक्तिले थप राष्ट्रिय स्वतन्त्र पार्टीको दायरालाई, साङ्गठनिक दायरालाई फराकिलो बनायो। त्यसपछि विभिन्न अरू समूहहरू पनि व्यक्तिहरू आउनुभयो र चुनाव अगाडि बालेन्द्र शाह जो स्वतन्त्र रूपमा काठमाडौँका मेयर निर्वाचित हुनुभएको थियो, उहाँको समूह पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भइसकेपछि आम नागरिकमा अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बलियो भयो। अब चाहिँ देशको मुहार परिवर्तन गर्न रवि र बालेनहरू एक ठाउँमा आए, त्यस कारणले यिनीहरूले इमान्दारीपूर्वक प्रयत्न गर्छन् है भन्ने विश्वास जागेपछि आम नागरिकले, आम मतदाताले त्यो विश्वासलाई मतमा रूपान्तरण गरिदिनु भयो र यो परिस्थिति आयो। मूल रूपमा तीनवटा कारणलाई भनौँ यहाँसम्म आयो।
तीनवटा कारणले रास्वपा यहाँसम्म आयो। अब त्यसो भए निर्वाचन अघि र 4 वर्ष अघिदेखि देशमा भ्रष्टाचार छ, सुशासन छैन, चप्पल पड्काएर आएका व्यक्तिहरू महल ठड्याएर हिँडेका छन्, जीवनशैली फरक छ, सबै चिज छ भनेर हामीले प्रश्न उठायौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न उठायो। प्रश्न उठाउँदै गर्दा त्यो प्रश्नको जवाब दिने ठाउँमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको अवस्था छ। तपाईँले भनेका तीनटा बुँदामध्ये लास्टको बुँदालाई मैले क्याच गरेर प्रश्न गर्न खोजेको। अवयवहरू थिए, विभिन्न फ्याक्टरले काम गरिराखेका थियो, तर मेन फ्याक्टर जब सभापति र काठमाडौँ महानगरपालिकाका मेयर जोसँग उनीसँग पार्टी पनि थिएन, केही पनि थिएन, व्यक्ति प्रवेश गरिसकेपछि जवाफ देलान भनेर तपाईँहरूलाई मत दिएको अवस्था छ। अहिले तपाईँहरूले सरकार बनाउनु भएको छ। अब यो जवाब दिने ठाउँमा आउँदै गर्दा तपाईँले अघि भनेका तीनटा कुरालाई आधार मान्दै गर्दाखेरि जवाब तपाईँहरूले तात्कालीन समयमा गरेको प्रतिशोधपूर्णको राजनीतिको जवाब तपाईँहरूले दिइराख्नु भएको छ कि साँच्चीकै पोलिटिक्समा चाहिँ फियर गेम हुन्छ है भनेर तपाईँहरू चाहिँ एकदमै पाको भएर चाहिँ सरकार चलाइराख्नु भएको छ?
धेरैको आशंका थियो कि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ राजनीतिक प्रतिशोधको जगमा यहाँ आइपुग्यो र यसले पनि कतै राजनीतिक प्रतिशोध पुराना राजनीतिक दलहरूप्रति साध्छ कि भन्ने आशंका केही इन्भर्टेड कमाभित्रका बुद्धिजीवीहरूले सार्वजनिक रूपमा व्यक्त गर्दै आउनु भएको थियो। त्यसलाई एउटा न्यु पनि बनाउन खोजिएको थियो।
थियो।
यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार नेतृत्व गरिसकेपछि राजनीतिक प्रतिशोधको बदलाव अथवा त्यसको काउन्टर राजनीतिक प्रतिशोध होइन, विधिको शासन हो। राजनीतिक प्रतिशोध एक चरणमा हामीले खेप्यौँ, त्यो तत्कालीन सरकारमा रहनेहरूको कुबुद्धिको परिणाम थियो। तर त्यो एउटा च्याप्टर सिद्धिएर त्यो राजनीतिक प्रतिशोधको राजनीतिक रूपमा आम नागरिकले त्यसको जवाफ दिइसकेको, राष्ट्रिय स्वतन्त्र पार्टीले होइन, आम नागरिकले जवाफ दिइसकेको पृष्ठभूमिमा त्यो राजनीतिक प्रतिशोध अब राष्ट्रिय स्वतन्त्र पार्टीको जीवनमा छैन। त्यसले राष्ट्रिय स्वतन्त्र पार्टी यसको नेतृत्वलाई हिजोको राजनीतिक प्रतिशोधको चाहिँ रिभेन्ज लिनुपर्ने परिस्थिति छैन, किनकि त्यो रिभेन्ज आम नागरिकले लिइसकेर त्यसको चुक्ता त्यो रिभेन्जको ऋण चुक्ता आम नागरिकले गरिदिइसक्नु भएको छ। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टीले पनि रिभेन्ज लिएला, राजनीतिक प्रतिशोधको बदला राजनीतिक प्रतिशोध राख्ला भनेर कोही कतैमा त्यो शङ्का छ भने कृपया नलिदिन म आग्रह गर्दछु। तपाईँले जोड्न खोज्नु भएको सन्दर्भमा म आफै जोड्छु कि जन भनेको जेनजी आन्दोलन दबाउनेहरू जो तत्कालीन सरकारको नेतृत्व र गृहमन्त्री हुनुहुन्थ्यो उहाँहरूलाई त नियन्त्रणमा लिनु भयो नि भने नियन्त्रणमा लिने, अनुसन्धान गर्ने यो विधिको कानुनको कुरा हो। विधिले कानुनले जसलाई पनि अनुसन्धान नै, फेरि अनुसन्धान गर्नु नै अभियोजन गर्नु अथवा अभियोग प्रमाणित हुनु होइन।
होइन।
त्यसकारणले त्यो प्रतिवेदनले उहाँहरूमाथि थप अनुसन्धान गर्नु, गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदनले उहाँहरूमाथि थप अनुसन्धान गर्नु भनेर सिफारिस गरेका कारणले राज्यले त्यसलाई, त्यो प्रतिवेदनलाई एउटा उजुरीको रूपमा लिएर त्यो प्रतिवेदन कार्यान्वयनका लागि मात्रै होइन, त्यो प्रतिवेदनलाई पृष्ठभूमिमा राखेर र त्यो प्रतिवेदनको सिफारिसलाई उहाँहरूलाई सिधै मुद्दा चल्यो चलेन। अनुसन्धानका लागि विधिले निर्देशित गरेको अनुसन्धानका लागि उहाँहरूलाई नियन्त्रणमा लियो। एउटा प्रक्रिया अनुसन्धान अझै भइरहेको छ। यद्यपि अदालतले दिएको आदेश अनुसार उहाँहरू अहिले चाहिँ बाहिर हुनुहुन्छ अथवा जमानीमा छुट्नु भएको छ, परिवारले जिम्मेवारी लिएको छ।
त्यसो भए टाइम त थियो नि त, सरकार बन्दाको डे वानमा के गर्या यस्तो हतारो निर्णय, पाको निर्णय किन नगर्या? 13 दिनमा रिहा हुन्छ, उपस्थित हुनको लागि भन्छ, अर्कोलाई पनि सम्पत्ति शुद्धिकरणमा पक्राउ परेको छ, केही प्रमाण पुगेन, विधि पुगेन भनेर अदालतले छोडिदिन्छ। यी सबै कुरालाई आधार मान्दाखेरि कतै काँचो कचिलो त छैनौँ हामी?
हामी होइन होइन होइन, हामी काँचो कचिलो होइन, तर यहाँ हामीले बुझ्नुपर्छ के भने यहाँ राज्यका फरक फरक अङ्गहरू, निकायहरू छन्, ती एक अर्काका प्रतिस्पर्धी होइनन्, होइन, ती एक अर्कालाई क्रस एन्ड ब्यालेन्स गर्ने, check and balance गर्ने निकायहरू हुन्।
होइनन्। Check and balance
त्यसकारणले राज्यले अथवा सरकारले आफ्नो कानुन अनुसार, प्रचलित कानुन अनुसार चाहिँ उहाँहरूलाई थप अनुसन्धानका लागि अभियोजन, यद्यपि अभियोजन भइसकेको छैन, मुद्दा लगिसकेको छैन, मुद्दा लानै बाँकी छ, मुद्दा लानुभन्दा अगाडि गर्नुपर्ने प्रक्रिया अनुसन्धानमा का लागि नियन्त्रणमा लिएको थियो। त्यो अभियोजनको प्रक्रियामा जानलाई अझै समय लाग्छ कि अनुसन्धान सकिएपछि र अनुसन्धानको म्याद सकिएपछि अभियोजनमा जानुपर्ने हो। अभियोजनमा जानुभन्दा अगाडि नै अदालतले अभियोजनको प्रक्रियामा केही भनेको छैन, तर उहाँहरूलाई चाहिँ हिरासतमै राख्नु पर्ने चाहिँ देखिएन भनेको छ।
अवस्था देखिएन।
यसको अर्थ हिरासतमा, त्यो अवस्थामा हिरासतमा राख्नुपर्ने देखिएन भनेको हो नि त, अभियोजनै गर्न पर्ने, अनुसन्धान नै गर्न नहुने भनेर त अदालतले भनेको छैन। त्यस कारणले
तर जो रिहा भए नि उहाँहरूले के भन्नुभएको छ, समाजले के बुझिया छ भन्ने कुरा हो। हतारको निर्णय थियो, कुनै प्रमाण थिएन, जसका कारण हामीलाई अनुसन्धान गर्न परेन, अदालतले छोडिदियो। भनेको बिना प्रमाण बिना आधार पक्राउ गर्दा यस्तो खालको नतिजा भोग्नुपर्छ, राज्यले गलत गर्यो भनेर भनिराखेका छन्। यसलाई कसरी बुझौँ?
होइन, यसमा चाहिँ अनुसन्धान यद्यपि जारी छ, उहाँहरूलाई परिवारको जिम्मा, अदालतको आदेश अनुसार परिवारको जिम्मा लगाएर छोडिएको, अनुसन्धान टुङ्गिएको, अभियोजन गर्न नपर्ने भनेर निर्णय भइसकेको अथवा प्रमाणै प्राप्त नभइसकेको निष्कर्ष आइसकेको परिस्थिति होइन।
जारी छ। होइन।
अनुसन्धान जारी रहेका कारण अदालतको आदेश अनुसार उहाँहरूलाई अहिले छोडिएको हो। अनुसन्धान जारी छ, अभियोजनको प्रक्रिया अगाडि बढ्छ। तथ्य र प्रमाणहरूले अभियोजन गर्नुपर्ने देखाएको परिस्थितिमा सरकारले अथवा सरकारी वकिलले अभियोजन गर्छ, त्यसपछि मात्रै उहाँहरू विरुद्धको अभियोग अथवा अभियोजन अदालत प्रवेश गर्छ। अदालतले त अहिले मात्रै के भनेको भने उहाँहरूलाई अहिले हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने परिस्थिति छैन, बाहिरै राखेर पनि अनुसन्धान गर्दा हुन्छ मात्रै भनेको हो।
त्यसो भए किन पक्रिया त?
तर उहाँहरू
त्यसो भए किन पक्राउ गर्या?
पक्राउ त उहाँहरूले तत्काल चाहिँ पक्राउ पर्ने तिनवटा अब कानुन अनुसार नै प्रमाणहरू नष्ट गर्नुपर्ने हुने परिस्थिति रह्यो भने, तत्काल भागी जान सक्ने सम्भावना रह्यो भने चाहिँ त्यस्ता व्यक्तिहरूलाई पक्राउ गर्नुपर्छ भन्छ। त्यही अनुसार पक्राउ गरेको राज्यले, सरकारले त्यही अनुसार पक्राउ गर्यो र विधि अनुसार कानुन अनुसार अनुसन्धानको प्रक्रिया अगाडि बढ्यो। अनुसन्धानको प्रक्रिया अगाडि बढिरहँदा अदालतले जे भन्यो, विधिको शासन अदालतले जे भन्यो त्यो अनुसार सरकारले छोड्यो। यद्यपि यसको अनुसन्धान जारी छ।
जारी छ। तर 2 नम्बरको अघिको बुदालाई सापट्टि लिएर मैले भने तात्कालीन समयमा तात्कालीन गृहमन्त्रीलाई सहकारीको विषय उठान गरेर विधिगत रूपमा जुन प्रतिशोधको राजनीति तत्कालीन सरकारले साध्यो, त्यसको जोडबलमा त्यो फ्याक्टरले आम जनताको मन रोएको थियो। त्यसको दण्ड सजाय जनताले फागुन 21 गतेको मतदान मार्फत ब्यालेट विद्रोह गरे भनिसकेपछि त्यो सबै कुरा थाहा हुँदा हुँदै त्यही रिपिट किन गरे आउँदा दिनै?
हामीले बुझ्न पर्ने कुरा चाहिँ त्यो सन्दर्भ र यो सन्दर्भमा दुईवटा सन्दर्भ भए नि त। एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने सम्बद्ध प्रतिवेदन, संसदीय छानबिन समितिको प्रतिवेदन, म आउँछु
त्यो उताको भयो, त्यहाँ प्रतिशोध भयो, तर यहाँ हेर्दाखेरि त ती दलहरू जो उनका पात्रहरू पक्राउ परे
त्यो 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 सन्दर्भमा त्यो प्रतिवेदन कार्यान्वयन, त्यो प्रतिवेदन संसदीय छानबिन समितिको प्रतिवेदनले के भन्थ्यो भने रवि लामिछाने संलग्न छैनन् भन्यो होइन त। गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदनले के भन्यो?
संलग्न छन्।
उहाँहरू उप थप अनुसन्धान गर्नुपर्छ भन्यो। हेर्नुहोस् त, यहाँ त्यो प्रतिवेदनले उहाँ संलग्न हुनुहुन्न, सहकारी छानबिन विशेष समितिको प्रतिवेदनले उहाँ संलग्न हुनुहुन्न, प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्न भनेका कारण एउटा भनिसक्दा पनि उहाँमाथि चाहिँ के भयो त? धरपकड भयो नि त, अभियोजन भयो नि त, मुद्दा मामिलाको क्रम चल्यो नि त, एक ठाउँमा मात्र होइन, पाँचवटा जिल्ला अदालतमा चल्यो नि त। प्रतिवेदन, जुन प्रतिवेदन कार्यान्वयन गर्छु भनियो त्यही प्रतिवेदनले संलग्न नरहँदाको परिस्थितिमा पनि मुद्दा चल्यो। आज गौरीबहादुर आयोगको प्रतिवेदन के भन्छ? उहाँहरूमाथि थप अनुसन्धान गर्नुपर्छ भन्छ, सिफारिस गर्छ सरकारलाई भने, अनि त्यो प्रतिवेदन कार्यान्वयन हुनु हुँदैन र?
डे वानमै गर्न पर्थ्यो त, अलि बुझ्न पर्थेन।
गर्नु पर्थ्यो नि। त्यत्रो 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 जनादेश प्राप्त गरेर आएको जेनजी युवाको रगतको आहालमा प्राप्त परिणाम अथवा त्यो परिस्थिति, एउटा चाहिँ नयाँ सरकारले त्यो कलिला बच्चाहरूको छाती टाउकोमा ताकी ताकी गोली हान्नेहरूमाथि कारवाही गर्छ कि गर्दैन भन्ने तीव्र चाहिँ एउटा संशय पनि थियो, नैतिक दबाब पनि थियो, सबै कुरा थियो नि कि यत्रो जनमत प्राप्त गरेको सरकार जसको पृष्ठभूमिमा जेनजी विद्रोह थियो, त्यो विद्रोहको सँग सम्बन्धित प्रतिवेदन डे वानमा त्यो सरकारले कार्यान्वयन गर्दैन थियो भने के चाहिँ काम गर्थ्यो त?
नैतिकताको कुरा पनि थियो, दबाब पनि थियो।
गर्नै पर्थ्यो, नैतिक दबाब थियो।
ओके
र सबैभन्दा महत्त्वपूर्ण कुरा त्यही म्यान्डेट लिएर आएको थियो, त्यही म्यान्डेट लिएर आएको सरकारले डे वानमा प्रतिवेदन कार्यान्वयन गर्ने साहस देखाए त त्यसको लागि त स्यालुट गरौँ न, किन प्रश्न?
ओके, त्यसो भए नैतिक दबाबमा गरिएको कारवाही थियो।
नैतिक दबाब आम नागरिकको नैतिक दबाब थिएन त, हेर्नुहोस् त, कसैको नैतिक दबाब होइन, आम नागरिकको शहीद परिवार हेर्नुहोस्, जेनजी आन्दोलनमै भएका शहीदहरूको परिवारको कतिको दबाब थियो कि यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्यो भने मात्रै ती चाहिँ उनीहरूलाई कारवाही हुन्छ, अरू राजनैतिक शक्तिको सरकार बन्यो भने कारवाहीको कल्पना गर्न सकिन्थ्यो र?
ओके ओके ओके, ठिक।
सकिँदैन थियो नि त। त्यस कारणले डे वानमा अत्यन्तै अत्यन्तै चाहिँ साहसका साथ भनौँ आफ्नो जिम्मेवारी सरकारले पुरा गरे त त्यसमा के को प्रश्न?
ओके, त्यसो भए एउटा कुरा मलाई भन्न मन लाग्यो, निर्वाचनसँगै जोडेर सरकारसँग जोडेर बालेन र रवि मिलिसकेपछि नेपाली राजनीति विशेष गरेर जेनजी र युवा पुस्तामा धेरै पपुलारिटी र त्यो खालको चाहिँ के भन्छ त्यसलाई, मोहनी टाइपको, गाउँघरतिर मोहनी भन्छन्, मोहनी नै लाए जस्तो मान्छेको त्यो जमात देख्दाखेरि मलाई लाग्छ स्थापित दलहरू तर्सिराखेका थिए होलान्। तर सरकार बन्ने बेलामा र मन्त्री बनाउने बेलामा तपाईँ त अलि नजिकबाट हुनुहुन्छ, सभापतिको अलि नजिक पनि हुनुहुन्छ र सांसदहरू भइसकेपछि आएर सभापतिले सांसदहरूलाई दिएको प्रशिक्षणको त्यो जुन वाक्यांशहरू छन्, शब्दावलीहरू छन् र त्यो शैली छ, धेरैले एप्रिसिएट गरे कि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नेतृत्व अत्यन्तै पाको प्रखर हुन थालेछ भनेर धेरैले एप्रिसिएट पनि गरे। अब यहाँनिर रवि र बालेन जुन फ्याक्टर छ, दुई फ्याक्टरले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँ पुर्यायो। अझै पनि चर्चा के गर्छन् भन्दा रवि मात्रै भएको भए यो आउनेवाला थिएन, राष्ट्रिय स्वतन्त्र पार्टी यो उचाइमा पुग्नेवाला थिएन, यसको धेरै क्रेडिट त बालेनलाई दिनुपर्छ भनेर बाहिर चर्चा हुन्छ। तपाईँहरूले यसलाई कसरी बुझ्नु भएको छ? यो चिड्याउने प्रयास हो अथवा यो साँच्चै वास्तविकता हो?
होइन, यसमा चाहिँ रवि र बालेन एउटै पार्टीमा छन् भन्ने कुरा चाहिँ बिर्से जस्तो लाग्छ यो टिप्पणी गर्नेहरूले। रवि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, बालेन्द्र शाह त्यो पार्टीको वरिष्ठ नेता। चुनावी अभियानमा जानुभन्दा अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा निर्णय गरेर चुनावमा गयो। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी उम्मेद्वार, प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा पार्टीले प्रोजेक्सन गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी चुनावमा होमियो नि, त्यही अनुसार परिणाम आयो र त्यही अनुसार हिजोको सहमति पार्टीले कार्यान्वयन गर्यो, होइन, पार्टीले कार्यान्वयन गर्यो। आज पनि मान्छेहरू चाहिँ बालेन्द्र शाह एकातिर तुलोमा राख्न खोज्छन्, रवि लामिछाने अर्कोतिर तुलोमा राख्न खोज्छन्।
रविलाई अर्कोतिर
किन भने उनीहरूलाई यी दुईटा चाहिँ नमिल्दै हुन्थ्यो भन्ने लागिरहेको छ। हिजो पनि बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भइरहँदा यिनीहरू चुनावसम्म सँगै जाला नि त भन्थे।
प्रधानमन्त्री देला र
म आउँछु, रविले प्रधानमन्त्री देला र रविले झापा पठायो नि हराउनको लागि पठायो हो नि त्यहाँ, होइन भन्ने संशय थोरै अतिरञ्जना बढी पूर्ण टिप्पणीहरू हिजो पनि हुन्थे। प्रधानमन्त्री भइसके भनेको चुनावी परिणाम आइसकेपछि अब प्रधानमन्त्री बनाउला होला, यो मुद्दा मामिला टुङ्ग्याएर रवि नै आउँछ होला पनि भने मान्छेले, होइन। तर राजनैतिक नेतृत्व त्यति परिपक्व हुनुपर्छ, जे कमिटमेन्ट गरेको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले पुरा गर्यो। अब पुरा गरिसकेपछि आज फेरि के भनिँदैछ भने रवि चाहिँ कर्नर पर्यो, सरकार नेतृत्व चाहिँ अगाडि आयो, होइन भनेर जसरी चाहिँ यी दुई मान्छेहरू चाहिँ नमिल्दै हुन्थ्यो, यिनीहरू मिल्दाखेरि चाहिँ हाम्रो पुनर्जन्म, राजनीतिक पुनर्जन्म अथवा राजनीतिक विरासत फर्काउन अझै समय लाग्छ भन्ने त्राही त्राहीले हो कि केले हो? राजनीतिक नेतृत्वको एकातिर हो, राजनीतिक नेतृत्वलाई यिनीहरू नमिल्दै हुन्थ्यो भन्नु लाग्नु स्वाभाविकै हो कि यिनीहरू मिलेनन् भने हाम्रो अवसर आउँछ भनेर त्यो चाह राख्नु राजनीतिक दल, राजनीतिक नेतृत्व, अन्य राजनीतिक नेतृत्व जो विपक्षमा हुनुहुन्छ उहाँहरूलाई लाग्नु स्वाभाविकै हो। यो राजनीतिक धर्म पनि होला उहाँहरूको दृष्टिकोणबाट। तर एउटा त्यस्तो जमात छ जो यो देश चाहिँ राम्रो बन्नुपर्छ भन्छ, होइन, यहाँका विकृति विसङ्गतिहरू चाहिँ अन्त्य हुनुपर्छ भन्छ, तर गर्छु भनेर आएका दुई युवाहरूलाई चाहिँ फरक कित्तामा राखेर
तुलना गर्छ।
अतिरञ्जनापूर्ण प्रचार गर्छ, कुप्रचार गर्छ र भन्छ यिनीहरूले गर्दैन।
ओके, त्यसो भए मलाई एउटा कुरा बताइदिनुहोस् त, सबै चिज भएको छ, तालमेल कतिको मिल्या छ?
तालमेल मिलेको छ नि, तालमेल नमिलेको भए त्यो चुनावी अभियानदेखि यो परिणामसम्म आइपुगिन्थ्यो। सरकार बनेको तीन साता भयो, हेर्नुहोस् न, तालमेल नमिलेको भए यो परिस्थिति हुन्थ्यो त? असन्तुष्टिहरू आउँथ्यो होला नि, थोरै थोरै काहीँ न काहीँबाट, कुनै न कुनै छिद्रबाट त आउँथ्यो होला नि।
मन्त्रीहरूले त गाह्रो भयो भन्दैछन् रे,
पहिलोचोटि मन्त्री हुनुभएको छ, काम गर्नुपर्ने दबाब छ, गाह्रो त स्वाभाविक रूपमा हो नि त, अनुभव पनि छैन मन्त्री एज अ शासकीय।
प्रधानमन्त्री बोल्नुहुन्न, ब्रिफिङ गर्नुहुन्न, यस्तोमा यस्तो भन्नुहुन्न, चुप्प लाग्नुहुन्छ, सभापति बोल्नुहुन्छ। अस्ति उपसभामुखको निर्वाचनमा त एकजना एउटा पार्टीको नेताले त सभापतिले हुन्छ गोहेड भन्नुभयो, तर यहाँ त यस्तो भएछ भन्छन्। त्यही कुरालाई अहिले अतिरञ्जित हो अथवा वास्तविकता हो?
नै होइन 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 होइन, यस अब प्रधानमन्त्रीलाई कसरी कसरी प्रोजेक्सन गरिँदैछ भने उहाँ बोल्नुहुन्न, उहाँ सार्वजनिक रूपमा चाहिँ कम बोल्नु भएको सत्य हो। बोल्दै नबोल्ने हो त, यत्रो सरकार चलाइरहनु भएको छ, क्याबिनेटको बैठक हुन्छ, उहाँहरूले सांसदहरूसँग छलफल गर्नुभयो होइन प्रदेशगत रूपमा, त्यसपछि हिजो मुख्यमन्त्रीहरूसँग परामर्श गर्नुभयो, छलफल गर्नुभयो, राजदूतहरूसँग सामूहिक रूपमा छलफल परामर्श गर्नुभयो, अनि बोल्नै भएको छैन होला त त्यहाँ।
राजदूतहरूसँग
अनि राजदूतहरूसँग यो अहिलेको परिस्थितिबारे उहाँले ब्रिफिङ गर्नु भएन होला त, बोल्नु भएन होला त। सांसदहरूसँग प्रत्येक प्रदेशका सांसदहरूसँग छुट्टै छुट्टै बसिरहनु भएको छ। मुख्यमन्त्रीहरूसँग हिजो त्यति हार्दिकतापूर्वक छलफल भयो भनेर मुख्यमन्त्रीहरू अत्यन्तै खुसी मुद्रामा त्यो छलफलबाट बाहिर निस्केर तपाईँहरूलाई प्रतिक्रिया दिनुभएको छ। अनि एउटा समूह चाहिँ जबरजस्त स्थापित गर्न खोज्दैछ कि बालेन्द्र शाह बोल्नुहुन्न, उहाँसँग त्यो चाहिँ होइन राज्य सञ्चालनको त्यो अनुभव छैन। हो, पहिलोचोटि आउने मान्छेसँग त कहाँ अनुभव हुन्छ त? पहिलोचोटि प्रधानमन्त्री भाषासँग प्रधानमन्त्रीकै अनुभव त हुँदैन नि त, हुन्छ र? हुँदैन। त्यस कारणले उहाँलाई जुन रूपमा प्रोजेक्सन गरेर रवि र बालेन चाहिँ फरक कित्ताका हुन्, यिनीहरूलाई चाहिँ यिनीहरूको बीच अतिरञ्जनापूर्ण प्रचारबाट दूरी बढाउन सकिएदेखि मेरो अभिष्ट, हाम्रो अभिष्ट पुरा हुन्थ्यो भन्ने केही समूह शक्तिहरू लागेका होलान्, तर त्यो पुरा हुँदैन, पुरा हुँदैन, हुँदैन।
दिवा सपना हो, पुरा हुँदैन। एकलौटी र विशेष गरेर प्रारम्भिक बुझाइ, अब यो काँचो कचिलो बुझाइ हो अथवा उहाँहरूलाई त्यो इच्छा छ त्यो आफ्नो ठाउँमा होला, तर आएका कुरा मैले तपाईँ मार्फत सोध्न खोजिराखेको छु।
ठिक ठिक ठिक
बालेन्द्र शाहले एकलौटी रूपमा सरकार हाँक्न खोज्नुभयो र विशेष गरेर यसलाई सर्वाधिकार मान्ने कि अग्राधिकार मान्ने भन्ने विषयमा रास्वपामा अलिकता कन्फ्युजन छ।
छैन। त्यस्तो कन्फ्युजन भएको भए मैले अघि पनि भने यो परिस्थिति यहाँ आइ नै पुग्दैन थियो नि। त्यो कन्फ्युजन भएको भए त्यो चुनावी माहौल अथवा चुनावभन्दा अगाडिदेखि परिस्थिति यहाँ आइपुग्थ्यो र आइपुग्दैन थियो नि। त्यस्तो कन्फ्युजन भएको भए, दोधार भएको भए, असहमति भएको भए यति सहजै परिस्थिति यहाँसम्म आइपुग्थ्यो र पुग्दैन।
धेरै भएको छैन के, बल्ल बल्ल 15-20 दिन 22 दिन।
तर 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 म आउँछु। अब हामी प्रधानमन्त्री पद्धतिमा छौँ भनेको सरकार चलाउने प्रधानमन्त्रीले नै हो। यद्यपि फेरि प्रधानमन्त्री स्वतन्त्र निर्वाचित प्रधानमन्त्री होइन कि कुनै पार्टीबाट निर्वाचित भएर आउनुभएको प्रधानमन्त्री हो। त्यस कारणले त्यो प्रधानमन्त्री चाहिँ पार्टीका घोषणापत्रहरू कार्यान्वयनका लागि प्रधानमन्त्री हुनुभएको हो भन्ने तथ्य पनि कसैले बिर्सिन हुँदैन कि पार्टीले उहाँलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेर प्रधानमन्त्रीको उम्मेद्वार बनाएर संसदीय दलको नेता बनाएर प्रधानमन्त्री नियुक्त हुनुभएको हो। त्यस कारणले एकातिर प्रधानमन्त्री पद्धति छौँ, अर्कोतिर हाम्रो प्रधानमन्त्री पद्धति कहाँ आएर ठोकिन्छ भने पार्टीसँगै आएर ठोकिन्छ। त्यस कारणले यो फरक भयो भनेर भन्न खोजिएको छ, त्यो होइन। तर सरकार सञ्चालनमा प्रधानमन्त्री हाबी नभए को हुन्छ त?
भनेको कोअर्डिनेसनमा चाहिँ उपसभामुखमा अलिकता केही
होइन, म आउँछु। ए बाबा, सरकार सञ्चालनमा क्याबिनेटमा प्रधानमन्त्री हाबी नभए को हुन्छ? हामीले हाम्रो पद्धति त्यही होइन र?
पार्टी त हाबी हुँदैन, प्रधानमन्त्री पद्धतिमा त प्रधानमन्त्री नै हाबी हुन्छ।
त्यो त प्रधानमन्त्री हो त। अनि यहाँ के अनौठो भएको छ र? पार्टीले प्रधानमन्त्रीलाई दिनुपर्ने निर्देशन अथवा पार्टीले गर्नुपर्ने समन्वय आफ्नो ठाउँबाट गरिरहेको छ। अनि यसमा के आश्चर्य मान्न पर्ने हो? पार्टी चाहिँ कर्नर पर्यो, सभापति कर्नर पर्यो, प्रधानमन्त्री अगाडि बढ्यो। प्रधानमन्त्रीलाई पार्टीका तर्फबाट गर्नुपर्ने सहयोग, निर्देशन, समन्वय र सबैभन्दा महत्त्वपूर्ण कुरा पार्टीका बाचा पत्रका 100वटा बुँदा प्रधानमन्त्रीलाई पार्टीले थमाएको छ। उहाँ त्यो कार्यान्वयन गर्नका लागि सरकारमा जानुभएको हो। अनि यहाँ कन्फ्युज हुनुपर्ने कुरा के छ र? तर कन्फ्युज बनाउने प्रयत्न हुन्छ। किन प्रयत्न हुन्छ भने नयाँ राजनीतिक शक्तिको यो उदय कतिपयलाई मन परेको छैन।
त्यसो भए परम्परागत राजनीतिलाई एकदमै राम्रोसँग बुझेर अहिले भएका टीका टिप्पणीप्रति भनेको वैरभाव, रिस, राग जुन हुन्छ नि, भनेको ए हो कि भन्ने जस्तो बाहिर जुन मानिसहरूलाई त्यो छ नि त, त्यो त गएको छैन नि त। परम्परागत राजनीति जसरी हुन्थ्यो अहिले देखिएका सिनारियो हेर्दा त्यस्तै भएको हो कि भनेर जुन अनुमानका भरमा, आशंकाका भरमा गरिएका छन्,
होइन, यस्तो हामी चाहिँ कुन पृष्ठभूमिबाट नेपालको राजनीति यहाँसम्म आयो भन्ने कोणबाट हेर्दाखेरि त्यो शङ्काको सुविधा होला। हिजो गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाको टसलका कारण
पार्टी विभाजन भएको
पार्टी विभाजन भयो, सरकारको निरन्तरतामा प्रश्न भयो। हिजो माधव नेपाल र केपी ओलीको चाहिँ व्यक्तित्वको टकरावका कारण त्यसको प्रभाव सरकारमा पर्यो, राज्य सञ्चालनमा पर्यो, हैन। त्यसकै निरन्तरताको कल्पना कसैले गरेर अतिरञ्जनापूर्ण प्रचार गरेको होला, गराउन खोजेको होला कि हिजोको, तर हामी हिजोबाट सिक्ने हो।
होला।
हिजो एउटै राजनीतिक दलमा नेतृत्वको बीच टकराव हुँदाका परिस्थितिबाट सिर्जित परिणामहरू त्यो सकारात्मक या नकारात्मक दुवै कोणबाट राष्ट्रिय स्वतन्त्र पार्टीले पाठ सिक्छ, त्यसलाई दोहोऱ्याउँदैन।
ओके, बडा मिठो एन्सर आयो। त्यसो भए मलाई बताउनुहोस् त, यहाँनिर अनुभवहीन नेतृत्वले राष्ट्रिय एकतामा खतरा भयो भनेर जिम्मेवार व्यक्ति, तात्कालीन जिम्मेवार व्यक्तिले एउटा अभिव्यक्ति दिनुभयो, किन यस्तो अभिव्यक्ति आएका होलान्?
मैले अघि पनि भने कि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै कतिपयलाई मन परेको थिएन। हिजो अघिल्लो संसदमा 21 जनाको प्रतिनिधित्व नै मन परेको थिएन।
मन परेको थिएन,
आज राष्ट्रिय स्वतन्त्र पार्टी 4 वर्षमा यो हैसियतमा आइपुग्दा सबैलाई मन पर्यो होला त।
आइसियुमै गएका छन् नि मान्छे त,
त्यस कारणले मैले अघि भने चुनावी परिणामप्रति उहाँहरूको चाहिँ आफ्नो त्यो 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 वैरभावपूर्ण अभिव्यक्ति, हैन, आम मतदाताले नै मत नदिएको जस्तो, विदेशी शक्तिको चाहिँ प्रभाव परे जस्तो, कतिपय नेताले त नेपाली सेनालाई समेत आक्षेप लगाउनु भयो कि यो चुनावी परिणामप्रति। यद्यपि उहाँहरू आफूले प्राप्त गरेको मत चाहिँ वास्तविक, अरूले प्राप्त गरेको मत चाहिँ अवास्तविक अथवा यो चाहिँ
कल्पनाभन्दा बाहिरको।
अन्तबाट प्रभावित भनेर जसरी प्रचार गरिरहनु भएको छ, यो चाहिँ अहिले चुनावी हारको छटपटी त एक ठाउँमा होला, त्यसप्रति मेरो विशेष सहानुभूति छ। तर यदि लोकतन्त्रलाई मजबुत बनाउने, सुदृढ बनाउने हो भने यस्ता मानसिकता, यस्ता दृष्टिकोण, यस्ता व्यवहार, यस्ता बोलीबाट उहाँहरू सच्चिनुपर्छ। मेरो आग्रह छ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट, हामी लोकतन्त्रलाई अझै सुदृढ बनाउन चाहन्छौँ। यसको अर्थ लोकतन्त्र सुदृढ हुनका लागि यहाँका राजनीतिक दलहरू बलियो हुनुपर्छ, यहीँका राजनीतिक दलहरू बलियो हुनुपर्छ। त्यसकारणले आज विशेष परिस्थितिवश उहाँहरूले चुनावी हार खेप्नुभयो होला, यद्यपि शून्य सङ्ख्यामा त हुनुहुन्न, त्यही संसदमा उहाँहरूको प्रतिनिधित्व छ। आउनुहोस् न, आउनुहोस्, के विषय हो छलफल गर्नुपर्ने, के विषय हो साझा रूपमा अगाडि बढाउनु पर्ने। यो कुण्ठा एउटा राजनीतिक दलले यत्रो जनमत प्राप्त गरेर सरकारको नेतृत्व गरिसकेको छ, त्यसलाई स्वीकार्न नसक्नेहरूले फेरि यो देशको नेतृत्व गर्छु भनेर यही राजनीतिक दलहरूभित्र सक्रिय भइरहने नैतिक आधार चाहिँ कसरी बन्छ? मेरो आग्रह छ, यहाँहरूले जे गर्नुभयो त्यसको परिणाम जनताले दिए, अब त्यसलाई स्वीकार गर्नुहोस्, आउनुहोस्, देश बनाउनका लागि सहकार्य गरौँ। त्यसमा के छ?
त्यसो भए यो सहकार्य दलहरूलाई त आह्वान गर्नुभयो, पार्टी नेतृत्व र प्रधानमन्त्री बीच सहकार्य छ, पुरै छ
छ नि। फेरि तपाईँ त्यहीँ आउनुभयो। मेरो आग्रह छ,
होइन? धेरै मानिसलाई किनभने एकदमै संशय भइराखेको छ। उपसभामुखको विषय मैले फेरि त्यही जोडिराखेको छु, भनेको छलफल हुन्छ, पार्टीमा छलफल गरेर भएका निर्णय हुन् अथवा प्रधानमन्त्रीले स्वविवेकीय प्रयोग गरिराख्नु भएको छ
उपसभामुख, म आउँछु, उपसभामुख आउनुहोस् न, उपसभामुखको विषयमा म तपाईँलाई प्रश्न भनिदिन्छु। उपसभामुखको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको एउटा मात्रै निर्णय होइन, दुईटा निर्णय आयो बाहिर।
हैन?
यो निर्णय गरेको थियो, त्यो निर्णयबाट पछि हटेर यो निर्णयमा आयो भन्ने कुरा केही छ? अफिसियल्ली छ? अब प्राप्त गर्ने अपेक्षा राख्नेहरूले जसले मलाई चाहिँ सहयोग गरिदिए हुन्थ्यो अथवा मेरो दललाई, मेरो उम्मेदवारलाई सहयोग गरिदिए हुन्थ्यो भनेर याचना गर्ने, अपेक्षा गर्नेहरूले त के के व्यक्त गर्छन्, त्यसको जिम्मेवारी किन राष्ट्रिय स्वतन्त्र पार्टीले लिन्छ?
अब त्यसो भए तत्कालीन निर्वाचन पूर्व बालेन र रविबीच जुन सहमति भएको थियो अक्षरशः अहिलेसम्म कार्यान्वयन भएको अवस्था छ।
भइरहेको छ,
पर्खनुहोस् है, कार्यान्वयन भएको अवस्था छ। असन्तुष्टि त पार्टी यत्रो भेग भयो, गाह्रो छ नि त। 182 सांसद टिकाउनु पनि छ, प्लस यत्रो यो सङ्गठन पनि जोगाउनु छ। नेतृत्वलाई त धेरै भार छ। जिम्मेवारी बालेन प्रधानमन्त्री, रवि लामिछाने सभापति, पार्टी सञ्चालन र सरकार सञ्चालनको तपाईँहरू किता क्लियर छ तपाईँहरूको, होइन?
क्लियर छ।
यो किता क्लियर भइसक्दाखेरि असन्तुष्टि आउने स्वाभाविक छ प्रमोदजी,
यस्तो हो, असन्तुष्टि भनेको चाहिँ व्यक्तिगत असन्तुष्टि व्यक्तिका हुन सक्छन्, तर संस्थागत रूपमा ती असन्तुष्टि पनि दर्ज हुनपर्छ।
हुन सक्छन्।
पार्टी पद्धतिमा व्यक्तिगत असन्तुष्टि संस्थागत रूपमा पार्टीमा दर्ज भए भने मात्रै पार्टीले त्यसलाई असन्तुष्टिका रूपमा ग्रहण गर्ने हो। व्यक्तिगत रूपमा चिया चौतारीमा मान्छेले व्यक्त गरेका कुराहरूलाई त्यसलाई पार्टीगत असन्तुष्टिका रूपमा पार्टीले ग्रहण गर्ने विषय पनि होइन। त्यस कारणले व्यक्तिले कहाँ के असन्तुष्टि व्यक्त गर्यो भन्ने कुरा यो प्रधान होइन। मूलत पार्टी जुन स्पिरिट र स्पिडमा थियो चुनाव अगाडिदेखि, त्यो स्पिरिट र स्पिड कायम छ।
सम्बन्ध पनि भन्नुहोस् न।
दुई नेता बीचको सम्बन्धलाई जति नै फाटो ल्याउने गरी प्रचार गर्न खोजिए पनि, जति नै यी चाहिँ नमिल्ने हुन्थ्यो भनेर विभिन्न देवी देवताका नाममा धुप हाले पनि यो कुत्सित मनसाय पुरा हुँदैन। किनकि यो व्यक्तिगत रूपमा रवि लामिछाने र बालेन्द्र शाहको मात्रै कुरा होइन, यो देशको कुरा हो, यो देशको भविष्यको कुरा हो। यो देश र भविष्य अथवा नयाँ पुस्ताहरूको राजनीतिको एउटा स्वच्छ प्रवृत्तिलाई निरन्तरता दिने कुरा हो। त्यसकारणले हिजो उहाँहरू दुवैजना एक अर्कामा मिल्दै गर्दा उहाँहरूले चाहिँ सोच्नु भएको थिएन होला र यो परिस्थितिमा हामीलाई आएर यसो हुन्छ, यसरी भड्काउन खोज्छन्, यस्तो होला, भोलि हामी अब शासकीय सत्तामा पुग्दाखेरि अब एउटाले प्रधानमन्त्रीका रूपमा राज्यको नेतृत्व, सरकारको नेतृत्व गरिरहँदा अर्कोलाई यसो गर्न खोज्लान्, अर्को यसो गर्ला खोज्ला, हामीलाई फाटो बनाउन प्रयत्न हुन्छ भनेर उहाँहरूले हिजो बुझ्नु भएको थिएन र उहाँहरूले हिजै बुझेर यस
राजनीतिमा त बुझेर पनि कहिलेकाहीँ बिग्रन्छ कि, चिन्ता त्यही हो।
बिग्रिँदैन,
मैले यो प्रश्न बारम्बार किन दोहोऱ्याइराखेको छु, आम दर्शकलाई मैले
होइन। यस्तो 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 एउटा बिग्रिन्छ कि भनेर चासो र चिन्ता लिनु एकातिर सकारात्मक कुरा हो, बिग्रियोस् नै भनेर कल्पना गर्नु चाहिँ अर्को कुरा हो। म बिग्रिन्छ कि, उहाँहरूबिच फाटो आउँछ कि, उहाँहरूबिच चाहिँ भनेको सामञ्जस्यता छैन कि भनेर चासो र चिन्ता व्यक्त गर्नुलाई अत्यन्तै सकारात्मक रूपमा लिन्छु। तर उहाँहरू एकै स्पिरिटमा सरकार, पार्टी होइन, यो चाहिँ जनादेशको म्यान्डेटलाई हामी दृढतापूर्वक एउटै सङ्कल्पका साथ अगाडि बढाउँछौँ भनेर पटक पटक दोहोऱ्याइरहनु भएको छ। तर केही मान्छेहरू चाहिँ त्यसलाई नजरअन्दाज गरिरहेका छन्। यो चाहिँ गलत मनसाय हो, यो गलत मनसाय हो, यो गलत मनसायमा भड्किन चाहिँ हुँदैन।
हो भड्किन हुँदैन।
भड्किनु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेता भड्किनु हुँदैन भनेको होइन, समाज भड्किनु हुँदैन भनेको मैले।
एकजना वृद्धले के भन्नुभयो, पर्खनुहोस् न, ओके समाज भड्किन हुँदैन तर चिन्ता चाहिँ लिन पर्छ।
चिन्ता स्वाभाविक हो।
चिन्ता मैले यो उदाहरण किन दिइराखेको छु भन्दाखेरि एकजना वृद्ध बुवाले के भन्नुभयो भने हामी त यत्तिकै अब हाम्रो जिन्दगी सकिन लाग्यो, तर मेरो छोरा नाति पुस्ताले कसरी देशमा बसेर काम गर्ला, कसरी खाला, एकदमै चिन्ता थियो। मैले त कल्पना पनि गरेको थिएन। तर यो अहिलेको जुन परिणाम आयो र अहिले जुन सरकार बनेको छ, अब म आशा छु है मेरो नाति बाँच्न सक्छ देशमा, अब मरे पनि मलाई केही छैन। उहाँले त्यो भन्नुभयो। त्यो सँगसँगै एउटा कुरा के भन्नुभयो भने यही अघिकै कुरा जोड्नुभयो, नेपालको राजनीतिमा दुई तिहाई आए पनि बहुमतै आए पनि स्थायित्व भन्ने चिज चाहिँ छैन। यही यस्तै क्लेशहरू आउँछन्, यिनीहरूले गर्लान् त, यिनीहरूमा साँच्चै बुद्धि पलाएको छ त, राजनीतिमा त चुडाउन खोजिन्छ, सम्बन्ध बिगारिदिन खोजिन्छ, साँच्चै यिनीहरू बलियो भएर निस्कन्छन् त? उहाँले त्यो चिन्ता जाहेर गर्नुभयो। तपाईँले आम दर्शकलाई उहाँ त्यो बुवाको शब्दलाई सापटी लिएको यो प्रश्नलाई त्यसको जवाब तपाईँले के दिनुहुन्छ?
म आम नेपाली नागरिक जो नेपालभित्र हुनुहुन्छ अथवा नेपाल बाहिर हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको यो म्यान्डेट देशको समग्र रूपान्तरणका लागि हो। यसमा यो म्यान्डेटका पछाडि अपेक्षा छ, ठुलो अपेक्षा छ। त्यो अपेक्षा आजको भोलि जादुको छडी जसरी पुरा नहुन सक्छ, किनकि परिस्थिति यस्तो छ, देशको ढुकुटी अत्यन्तै कमजोर अवस्थामा छ। मिलाउन पर्ने अथवा सुशासन र सेवा प्रवाहमा सुधार गर्न पर्ने धेरै ठाउँहरू छन्। त्यसकारणले आजको भोलि जादुको छडी जस्तो परिवर्तन नहुन सक्छ, तर त्यो परिवर्तनको सुरुवात गर्यो कि गरेन, त्यो अनुसार लक्षण देखायो कि देखाएन भन्ने कुरा यहाँहरूले आजैबाट हेर्न थाल्दा हुन्छ कि नयाँ सरकार बनेपछि केही परिवर्तनका सङ्केतहरू देखिएका छन्। त्यसलाई निरन्तरता दिने कुरालाई खबरदारी पनि गर्नुपर्छ। मैले गर्नु हुँदैन भनेको होइन, निरन्तरताका लागि खबरदारी गर्नुपर्छ। जस्तै अहिले सुशासनलाई सबैभन्दा बढी प्राथमिकता चाहिँ सरकारले दिएको छ कि सुशासन नै आम नागरिकले राज्यबाट प्राप्त गर्नुपर्ने सेवा सुविधा झन्झट रहित रूपमा सहज रूपमा प्राप्त गर्यो भने नागरिकको असन्तुष्टि धेरै हदसम्म कम हुन्छ र अपेक्षा असन्तुष्टि कम भएसँगै अपेक्षाहरू पनि के हुन्छन् त साँगुरिँदै जान्छन्। त्यसकारणले सरकारले सुशासनलाई पहिलो मानकका रूपमा स्थापित गर्ने प्रयत्न गरेको छ, यो सुरुवात हो। त्यसै गरी अब नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रम आउँदैछ, त्यसले यो सरकारको यात्रालाई, एक वर्ष यात्रालाई दिशानिर्देश गर्नेछ। यद्यपि सरकारले 100 बुँदे आफ्नो रोडम्याप त ल्याइसकेको छ, त्यसलाई विस्तृत रूपमा नीति तथा कार्यक्रम र बजेटले दिशानिर्देश गर्नेछ। त्यो एकचोटि हेर्नुपर्छ, किनकि आज 3 हप्तामै होइन रवि र बालेन त मिल्दैनन् कि क्या हो, यिनीहरूले नि केही गर्दैनन् कि क्या हो भनेर प्रश्न गर्नु स्वाभाविक हो। तर त्यो प्रश्न कतिको जायज हुन्छ कि हुँदैन र त्यो प्रश्नले समाजमा कतिको नकारात्मक असर अथवा प्रभाव गर्छ भन्ने कुरा पनि हामीले ख्याल गर्नुपर्छ। त्यसकारणले म आम नेपाली नागरिकलाई भन्छु, व्यग्रतापूर्वक यो सरकारले गरेका कामहरूको सूक्ष्म निगरानी गर्नुहोस्। खराब गर्दा अथवा कमजोरी गर्दा औँला पनि ठड्याउनुहोस्। सकारात्मक काम गरेको छ भने हो भनेर स्याबासी पनि दिनुहोस् कि सकारात्मक कुरालाई सकारात्मक भन्न सकिएन भने र नकारात्मक कुरालाई नकारात्मक भन्न सकिएन भने त्यहाँ सरकारमा जाने पनि मान्छे नै हो, होइन? उसँग पनि मान्छेकै गुण हुने हो नि त। त्यसकारणले उसलाई दिशानिर्देश गर्ने अथवा उसको बाटोलाई सहज बनाइदिने काम आम नागरिकले आफ्नो ठाउँबाट गर्यौँ भने मलाई लाग्छ 6-8 महिनामा देखिने महसुस गरिने परिवर्तन यो सरकारले दिन्छ,
दियोस्, शुभकामना, शुभेच्छा।
दिन्छ नै, दिन्छ नै।
अब अर्को कुरा म अब पार्टीतर्फ अलिकता जोड्न चाहेँ। पार्टी सभापतिको विषयमा अहिले धेरै चर्चा परिचर्चा हुन्छ। नेपाली राजनीतिमा लोभ, लालच, सत्ता र शक्तिको धेरै प्रयोग गर्नको लागि मान्छे तथा तछाड मछाड गरेको देखिन्छ। तर तपाईँको नेतृत्वमा त्यो देखिएन। जुन आशंकाहरू थिए ती सबै चिरिए र परिपक्वता त्यो देखिएको छ।
यो 5 वर्षै कायम रहन्छ कि बीचमा केही गडबड हुन्छ?
पार्टीको नेतृत्व?
यस।
पार्टीको नेतृत्व चाहिँ अब पार्टीले यसअघि नै घोषणा गरिसकेको छ कि निर्वाचन सकिएको 6 महिनाभित्र चाहिँ पार्टीको महाधिवेशन गर्ने भनेर यसअगाडि नै चितवन विस्तारित बैठकबाट घोषणा गरिसकेको छ। अब पार्टी सरकारले आफ्नो काम सुरु गर्यो, त्यसलाई ओभरभ्यू गर्ने काम पार्टी सभापतिले आफ्नो ठाउँबाट गर्नु नै हुनेछ। अब पार्टी सभापति अथवा पार्टीको नेतृत्वको ध्यान पार्टीको अधिवेशन महाधिवेशनहरूमा केन्द्रित हुनेछ। छिट्टै पार्टीले आफ्नो अधिवेशन महाधिवेशनको मिति सम्भवतः घोषणा गर्ने परिस्थिति बनिसकेको छ, गर्ला। अब महाधिवेशनपछि पार्टीको नेतृत्व विधिसम्मत रूपमा विधानमा व्यवस्था भएअनुसार फेरि छानिनेछ। मलाई लाग्छ पार्टीको मूल नेतृत्व अहिले जो हुनुहुन्छ सभापति रवि लामिछाने, उहाँ पहिलो महाधिवेशनबाट सर्वसम्मत रूपमा आउँदो 5 वर्षका लागि पार्टी नेतृत्व सभापतिको रूपमा चयन भएर आउने हुनेछ, निर्वाचित भएर आउनुहुनेछ। अब नयाँ साथीहरू पार्टी नेतृत्वमा को को आउनुहुन्छ पदाधिकारीका रूपमा अथवा केन्द्रीय सदस्यका रूपमा त्यो महाधिवेशनले निर्धारण नै गर्नेछ। तर पार्टी सभापतिको विकल्प यो महाधिवेशनमा म देख्दिनँ। त्यस कारणले आउँदो 5 वर्ष भनेको महाधिवेशन भएपछिको 5 वर्षको नेतृत्व पार्टीको मूल नेतृत्वका रूपमा रवि लामिछानेले नै नेतृत्व गर्नुहुनेछ।
अंकुश झुल्ली राखेका छ नि, अदालतै पछि, मुद्दै पछि।
होइन, पार्टी नेतृत्वका लागि अथवा चाहिँ अहिले संसदीय भूमिकाका लागि ती कुराहरूले काहीँ व्यवधान गरेका छैनन्, गर्दैनन् कानुनी रूपमा पनि। त्यस कारणले हुन त भन्न त विभिन्न कुरा हिजो भन्थे होइन, निर्वाचित भयो अब शपथ लिन पनि पाउँदैनन्, काम गर्न त कहाँ हो कहाँ हो, अब होइन चितवनमा त फेरि उपनिर्वाचन गर्नु पर्ला कि क्या हो चुनावकै बेलामा, होइन संसदमा कामै गर्न होइन शपथै लिन नपाउने मान्छेलाई किन मत दिने भन्ने जस्ता अफवाहहरू हिजो चलाइएका थिए। तर कानुनले अभ्यासले कहीँ अवरोध गरेन नि, गर्यो त गरेन नि त।
गरेन,
उहाँ शपथ लिनुभयो, संसदीय भूमिका निर्वाह गरिरहनु भएको छ, एकातिर पार्टी सभापति अथवा पार्टीको मूल नेतृत्वको भूमिकामा हुनुहुन्छ भनेपछि अरू यो भूमिकालाई विस्तारित गर्न कुनै कानुनी व्यवहारिक उल्झनहरू छैनन्,
कुनै समस्या छैन।
छैन छैन।
अब समय कम छ, धेरै कुराकानी गर्न मन लागेको थियो, धेरै भएको थियो बोल्न नपाएको।
ठिक छ।
रास्वपाको बारेमा धेरै आमा बुवाहरूले धेरै प्रश्नहरू तेर्स्याउनु भएको छ, मलाई त्यो सोध्न मन लागिरहेको थियो, आज समय छैन प्रमोदजी। म व्यक्तिगत तपाईँको बारेमा अलिकता कुराकानी गर्न चाहेँ। पत्रकारिता गरियो र अहिले राजनीतिमा अलिकता सक्रिय र जुन त्यो सभापतिमाथि परेको आरोह अवरोह छ त्यसलाई एकदम नजिकबाट निहालेको हुँदाखेरि पत्रकारिताकै पेसा हो तर राजनीतिक मार्फत पत्रकारिता गरे जस्तो तपाईँलाई देखिन्छ भनेको सबै कुरा तपाईँ विस्तृत रूपमा बताउनुहुन्छ पार्टीको बारेमा। तपाईँका बारेमा पनि धेरै चासो, चिन्ता र चर्चा भयो निर्वाचन अघि र निर्वाचन पछि। चित्त दुखिया छ कि चित्त खुसी छ कि के छ?
म अत्यन्त खुसी छु कि म आबद्ध पार्टीले प्रचण्ड बहुमतसहित झन्डै 2/3 बहुमतसहित सरकारको नेतृत्व गरिरहेको छ र त्यो सरकारले आम नागरिकको इच्छा, चाहना र भावनाको प्रतिनिधित्व गर्दै म्यान्डेट, पछिल्लो जनम्यान्डेट जे थियो त्यो अनुसार कामहरूको सुरुवात गरेको छ। ती कामहरूमा तीव्रता दिनुपर्ने छँदैछ, तर सुरुवात अत्यन्तै सकारात्मक गरेका कारणले चुनावी परिणाम, त्यसपछिको सरकार गठन र सरकारले प्रारम्भिक चरणमा सुरु गरेका कामहरूका कारण म अत्यन्तै खुसी पनि छु र उत्साहित पनि छु।
त्यो व्यक्तिगत भएन नि त।
व्यक्तिगत रूपमा म खुसी छु।
तपाईँलाई समानुपातिकमा नाम हुँदाहुँदै किन राखिएन? यस्तो व्यक्तिलाई किन नराखेको?
हो होइन, यो प्रश्नको जवाफ मैले धेरैचोटि धेरै ठाउँमा दिइसकेको छु कि व्यक्तिको पर्यो को परेन भन्ने कुरा ठुलो कुरा होइन। सङ्ख्या सीमित हुन्छ, व्यक्तिहरू असीमित हुन्छन्, त्यस कारणले त्यो सीमित सङ्ख्यामा असीमित मान्छेहरूलाई समेट्न सकिँदैन थियो। सीमित ठाउँमा सीमित मान्छेहरू लानु पर्दाखेरि पार्टीले ती मध्येहरूबाट योग्य दक्ष चाहिँ छनौट गरेर लगेको छ।
भनेको प्रमोद न्यौपाने योग्य दक्ष बुझेको थिएन?
म भन्दा त्यो भूमिकाका लागि योग्य साथीहरू त्यो भूमिका निर्वाह गर्न सक्नुहुन्छ।
सामाजिक सञ्जालमा त तपाईँ समानुपातिकमा नपर्दाको रोइलो अहिले पनि याद छ होला नि त तपाईँलाई।
त्यो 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 मेरो चाहिँ व्यक्तिगत शुभेच्छुकहरू मप्रतिको सद्भाव, माया, स्नेह एउटा पाटो भयो। अर्को पार्टीले गर्नुपर्ने निर्णय अर्को पाटो भयो। व्यक्तिगत रूपमा मप्रति व्यक्त गर्नुभएका सद्भाव, शुभेच्छा, चिन्ता, चासोप्रति अत्यन्तै म सबैप्रति सम्मान गर्छु। पार्टीले जे निर्णय गर्यो त्यसप्रति पनि म सम्मान गर्छु। त्यस कारणले यसमा मेरो व्यक्तिगत चित्त दुखाइ, मेरो व्यक्तिगत असन्तुष्टि भन्ने कुरा केही पनि छैन। तर मैले अघि भने नि, केही समूह त्यस्ता मान्छेहरू छन् जसले चाहिँ यो विषयलाई कोट्याइरहन पाएदेखि, होइन, यो विषयलाई कोट्याइरहन पाएदेखि पार्टीको नेतृत्वमाथि प्रहार गर्न पाइरहन्थ्यो कि होइन, अनि प्रमोद न्यौपाने स्वयंलाई अलिकति चाहिँ निराश बनाउन सकिन्छ कि भन्ने, अथवा उसको यो यात्रामा अलिकति व्यवधान उत्पन्न गर्न सकिन्छ कि भन्ने केही उद्देश्यका साथ कसैले गरिरहनु भएको छ भने पनि मेरो त्यसप्रति टिप्पणी छैन।
ओ, यसलाई जोडेर ठ्याक्कै
यो मेरो जीवनको यो नारायणजी, यो मेरो जीवनको लक्ष्य चाहिँ सांसद मन्त्री हौँला भन्दा पनि यो जीवनमा सत्कर्म गर्न पाइए हुन्थ्यो, सकिए हुन्थ्यो भन्ने कुरा मेरो जीवनका लागि आदर्श हो।
यस्तो बेलामा
त्यस कारणले आज के भइयो भइएन भन्ने कुराले मेरो उद्देश्यमा अथवा मेरो यात्रामा कुनै कुनै त्यसले अर्थ राख्दैन।
आउँछु म। त्यसो भए अर्थ राख्दैन, मान्छेले शुभेच्छुकहरूले त गर्ने नै भए, कसैलाई चाहिँ फाटो ल्याउन पनि छ होला। तर त्यो हुन्छ नि कहिलेकाहीँ आगो सल्किएको आगोमा घिउ हाले जस्तो प्याट्ट कहिलेकाहीँ आउँछ कि। हिजो मात्रै एउटा स्ट्याटस आयो प्रमोद न्यौपानेको, केहीलाई खातमाथि खात, केहीको चपरी मुनि बास। किन लेख्या, के भयो, पीडा भयो?
अब यो चाहिँ मैले अघि नै भने, मसँग पीडा चिन्ता भन्ने केही छैन। मैले अर्को सन्दर्भमा लेखेको थिएँ, तर अब मान्छेले बुझ्छन् कुन सन्दर्भमा, त्यो मान्छेको त्यही त मान्छेको बुझाइको जिम्मा त म लिन सक्दिनँ नि त।
त्यही समानुपातिकमै। तर सन्दर्भ के थियो प्रमोदजी?
मैले सन्दर्भ चाहिँ म प्रश्न भनिदिउँ। मेरो चाहिँ एकजना मित्र, अनन्य मित्र जो चाहिँ यो आफ्नो दाजुभाइ, सहोदर दाजुभाइसँग मुद्दा मामिलाको क्रममा हुनुहुन्थ्यो। मेरो मित्र अलिक कमजोर हुनुहुन्थ्यो र त्यो प्रक्रियामा चाहिँ न्याय पनि उहाँलाई प्राप्त होला भन्ने उहाँको पनि अपेक्षा थियो र मेरो पनि अपेक्षा थियो। तर न्याय चाहिँ अलिक बलियो हुने पक्षलाई गयो।
पक्षलाई गयो,
अनि मैले त्यो सन्दर्भमा लेखेको थिएँ हिजोको।
प्रसङ्ग त पार्टीसँगै जोडियो फेरि,
अब जोड्नेसँग त मेरो केही पनि लागेन, मैले के भन्नु, अब मैले त्यसको जवाफ सबैलाई दिएर हिँड्न पनि सक्दिनँ। अब एक सन्दर्भमा लेखेको अर्को सन्दर्भमा ल्याएर उहाँहरूले अब कसले के के जोडिदिनुहुन्छ त्यसतिर मेरो चाहिँ अब सबैलाई स्पष्टीकरण दिने होइन। अब यही कुरा पनि मैले त्यहाँ फेसबुकमा नै लेखेँ भने पनि तल अर्थकै लेखिदिन हुन्छ, अब त्यसमा मैले के जवाफ दिन सक्छु र, होइन।
सम्हाल्नै नसकिदिए है।
अब त्यसलाई मैले व्यक्तिगत पुँजीका रूपमा पनि ग्रहण गरेको छु।
भनेको इच्छा त थियो होइन संसदमा जाने तपाईँको,
होइन, इच्छा भएरै त मैले समानुपातिकतर्फ चाहिँ प्रतिस्पर्धाका लागि हाम्रो त प्राइमरी इलेक्सनमा पनि प्रतिस्पर्धा गरेर आएको नि,
अनि त्यो प्रतिस्पर्धा गरेर आएको त्यो नम्बरमा परेको व्यक्ति त्यत्रो मत ल्याउँदाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद दिएन, बनाएन।
दिएन होइन, यो लिने र दिने भन्ने कुरै होइन नि,
नेपाली राजनीति र नेपाली समाजमा त यही भाषा प्रयोग गर्छन् त।
होइन, यो दिएर लिने भन्ने कुरै होइन। पार्टीले जे निर्णय गर्यो त्यो निर्णयमा जो जो अटाउनु भयो उहाँहरू हुनुभयो, त्यो निर्णयमा नअटाउनेहरू हुनु भएन। यो स्वाभाविक प्रक्रिया हो क्या, यसलाई अतिरञ्जित गरिरहनु पर्ने कुरै छैन।
अब त्यसो भए अन्तिममा एउटा चर्चा छ कि प्रमोदजीको बारेमा, समानुपातिकमा त तपाईँ पर्नु भएन भन्नाले त्यो केही थियो, समस्याहरू थिए, कानुनी उल्झनहरू थिए अथवा विधिको उल्झनहरू थियो अथवा व्यक्तिको उल्झन थियो होला, त्यो आफ्नो ठाउँमा होला।
तर तपाईँलाई अहिले चुरो कुरा अहिले बाहिर चाहिँ के चर्चा छ भने राष्ट्रिय सभाको सदस्यका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रमोद न्यौपानेलाई सिफारिस गर्दैछ राष्ट्रपति समक्ष।
अब अघिल्लो चरणमा नपर्नुमा मेरो केही भूमिका थिएन होइन, भनेको पार्टीले निर्णय गर्ने, म निर्णय गर्ने ठाउँमा त म होइन नि त, मेरो भूमिका थिएन।
थिएन?
जस्ट अहिलेको सन्दर्भमा पनि हिजो पर्दै हुन्थ्यो भन्ने जो शुभेच्छुक हुनुहुन्थ्यो उहाँहरूले पर्दै हुन्थ्यो भन्ने अपेक्षा राख्नु भएको थियो, सामाजिक सञ्जालमा व्यक्त गर्नुभयो होला। अहिले राष्ट्रिय सभामा एक सिट यद्यपि अघिल्लो सरकारले सिफारिस गरेको छ, त्यो नटुङ्गेका कारण त्यो भन्नुभएको होला, अघिल्लो सरकारले सिफारिस गरिसकेको त्यो चाहिँ फिर्ता पनि नलिएको अथवा नियुक्ति पनि नभएको र अहिलेको सरकारले फिर्ता पनि नलिएको सन्दर्भ छ।
राष्ट्रपतिले पेन्डिङ पारिदिया।
त्यस कारणले उहाँहरूले त्यहाँ चाहिँ भइदियो हुन्थ्यो भन्ने शुभेच्छा राख्नु भएको होला। अब त्यो पनि मेरो बहसको, मेरो नियन्त्रणको, म निर्णय अधिकारी होइन। त्यस कारणले उहाँहरूले सामाजिक सञ्जालमा व्यक्त गर्नुभएको शुभेच्छाप्रति सम्मान छ।
सरकारले निर्णय गर्यो, पार्टीले मान्यो, ओके भन्यो भने राष्ट्रिय सभाको सदस्य हुने कि नहुने प्रमोद न्यौपाने?
होइन, पार्टीले निर्णय गरेको कुरा म पार्टीको इमान्दार सदस्यका रूपमा जे निर्णय गर्छ, हिजो हुँदैन भन्ने निर्णय गर्यो, स्वीकार गरे, होइन अहिले जानुपर्छ भनेर निर्णय गर्यो भने पनि पार्टीले जे निर्णय गर्छ त्यो स्वीकार्नु पार्टी पद्धतिको, कि पार्टी पद्धतिभन्दा बाहिर छु भन्न पर्यो कि पार्टीले निर्णय गरेपछि स्वीकार्नु पार्टी पद्धतिको एउटा सदस्यका रूपमा त्यो पार्टी पद्धतिलाई स्वीकार गर्नुपर्छ, म स्वीकार्छु।
ओके। घुमाइफिराइ यसरी नभनौँ न, भोलि प्रमोद न्यौपाने राष्ट्रिय सभाको सदस्य मनोनित भयो, सरकारले गर्यो भन्दाखेरि अन्यथा नसम्झिए हुन्छ होइन त?
पार्टीले प्रतिनिधि
समानुपातिकमा।
सभामा उपस्थितिलाई चाहिँ देखेन, पठाएन, राष्ट्रिय सभामा देख्यो पठायो भने त्यो पार्टीको निर्णयको कुरा, व्यक्तिको निर्णयको कुरा होइन।
धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता प्रमोद न्यौपाने। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।